ल, स्वागत छ तपाईँलाई यो भिडियोमा। भारती मुखर्जीद्वारा लिखित essay Two Ways to Belong in अमेरिकाबाट इक्जाममा आउने धेरै सम्भावना भएका क्वेसनहरूको डिस्कस गर्नेछौँ। तर हजुरले यो एसेलाई राम्रोसँग बुझ्नु भएको छैन भने यो भिडियो हेर्नुको कुनै अर्थ छैन। यसको समरी पहिले नै बनाइसकेका छौँ। माथि आई बटनमा क्लिक गरी समरी हेरेर बुझेर मात्र यो भिडियो हेर्नुहोला। ल, अब सुरु गरिहालौँ। 2077 सालमा आएको question. What kind of comparison strategy does Bharati Mukherjee use in her essay Two Ways to Belong in America? Why does she use that strategy? How effective is her conclusion to achieve her objective in this essay? Bharati मुखर्जीले आफ्नो एसेमा कस्तो खालको कम्पेरिजन स्ट्राटेजी प्रयोग गरेकी छन्? अब हेर्नुहोस्, कम्पेरिजन दुई किसिमको हुन्छ। कुनै दुई चिजको सिमिल्यारिटिजलाई लिएर कम्पेरिजन र डिफरेन्सलाई लिएर कम्पेरिजन। यसमा यो गुण छ, त्यसमा पनि त्यही गुण छ, यसमा यो छ, त्यसमा पनि त्यही छ। यो चाहिँ सिमिल्यारिटिजलाई लिएर कम्पेरिजन भयो। यसमा यो छ तर त्यसमा त्यो छ, यसमा यो गुण छ तर त्यसमा त्यो गुण छ। यो चाहिँ डिफ्रेन्सेसलाई लिएर कम्पेरिजन भयो। यो यसमा कुन युज भएको छ त? सिमिल्यारिटिज अथवा डिफ्रेन्सेस? भारती मुखर्जीले डिफ्रेन्सेसलाई लिएर कम्पेरिजन स्ट्राटेजी प्रयोग गरेकी छन्। मुखर्जीले अमेरिकामा जीवन जिउने अलग अलग तरिकालाई हाइलाइट गरेकी छन्। जहाँ भारती अमेरिकाको नागरिकता अँगालेकी छन् भने मिराले आफ्नो इन्डियन नागरिकता र इन्डियन परम्परालाई सम्हालिराखेकी छन्। यो कम्पेरिजनले आप्रवासीले नयाँ देशसँग राख्ने दुई फरक फरक तरिकाको सम्बन्धलाई देखाएको छ। Why does she use that strategy? उनले डिफ्रेन्सेसलाई लिएर कम्पेरिजन स्ट्राटेजी किन प्रयोग गरिन् त? उनले सिमिल्यारिटिजलाई लिएर पनि गर्न सक्थिन्, होइन र? मुखर्जीले किन यही चुज गरिन् भन्दा एउटै देश, एउटै परिवारबाट आए पनि, एउटै सोच भए पनि त्यो नयाँ वातावरणले कसरी मानिसहरूलाई भिन्न भिन्न तरिकाले असर गर्छ त्यो देखाउनको लागि। विदेशमा बस्दा सबै आप्रवासीको एक्सपेरियन्स र चाहनाहरू एउटै हुँदैनन्, त्यो देखाउनको लागि। आफू र आफ्नो दिदीको रोजाइमा भएको डिफ्रेन्सलाई देखाएर मुखर्जीले एकदमै ठुलो इस्युमा एक्सप्लोर गरेकी छन्। How effective is her conclusion to achieve her objective in this essay? उनले यो एसे मार्फत दिन चाहेको सन्देशलाई अडियन्ससम्म पुर्याउनको निम्ति उनले दिएको कन्क्लुजन, निष्कर्ष कतिको इफेक्टिभ छ त? अब हेर्नुहोस्, उनले दिन चाहेको सन्देश के हो? त्यो कम्पेरिजन मार्फत उनले आप्रवासनसँग सम्बन्धित जटिल समस्यामा एक्सप्लोर गरेकी छन्। कुनै मानिस नयाँ ठाउँमा टोटल्ली घुलमिल हुन्छ भने कुनै मानिस आफ्नो पुरानो संस्कृतिलाई छोड्न सक्दैन। तर जुन बाटो रोजे पनि आप्रवासीहरूले थुप्रै च्यालेन्जहरू फेस गर्नुपर्छ। जुन बाटो रोजे पनि आप्रवासी सम्बन्धी कानुनबाट कुनै न कुनै रूपमा उनीहरूको जीवनमा असर परिरहेको हुन्छ। हो, यो सबै सन्देश उनले दिन चाहेको सन्देशहरू कन्क्लुजनमा रहेको छ। त्यसकारण उनको कन्क्लुजन इफेक्टिभ रहेको छ। Question number 2, how effective is Mukherjee's conclusion? Does it summarize the essay major points? Would another strategy be more effective? Explain. उनको कन्क्लुजन कतिको इफेक्टिभ छ भन्ने कुरा भर्खरै क्वेसन नम्बर 1 मा बुझेका छौँ। उनको कन्क्लुजन एकदमै इफेक्टिभ रहेको छ। यस क्वेसनभित्रको अर्को question, does it summarize the essay's major points? के यो कन्क्लुजनले एसेको मेन पोइन्टहरूलाई इन्क्लुड गरेको छ, समराइज गरेको छ? गरेको छ। कन्क्लुजन इमोसनल र पर्सनल भएकोले एकदमै प्रभावकारी देखिएको छ। उनले कन्क्लुजनमा आफू र आफ्नो दिदीको आप्रवासीसँग सम्बन्धित डिफ्रेन्स एकदमै राम्रोसँग प्रस्तुत गरेकी छन्। आप्रवासीमाथि हुने व्यवहार र त्यहाँको कानुनबाट हुने असरलाई पनि देखाएकी छन्। सबै मेन कुराहरूलाई, सबै मेन पोइन्टहरूलाई कन्क्लुजनमा समराइज गरेको देखिन्छ। अर्को sub question, would another strategy be more effective? Explain. जुन तरिकाको कन्क्लुजन उनले प्रयोग गरेकी छन्, के योभन्दा पनि राम्रो कन्क्लुजन बन्न सक्थ्यो? हामीले पहिले पनि कुरा गऱ्यौँ, उनले प्रस्तुत गरेको कन्क्लुजन इफेक्टिभ नै छ। त्यसमा अझै के राम्रो हुन सक्थ्यो भन्दा उनले इमिग्रेसनसँग सम्बन्धित नीति नियमले आफू दुई बहिनीमा परेको असर बताएकी छन्। अझै ब्रोड अरू आप्रवासीहरूलाई पनि इन्क्लुड गरेको भए यो एसे विश्वव्यापी रूपमा जान सक्थ्यो। तर जुन पर्सनल तरिकाले उनले बताएकी छन् त्यो पनि एकदमै इफेक्टिभ छ। यो पहिले युज गरेको पनि एकदमै इफेक्टिभ नै छ। क्वेसन नम्बर 3, 2078मा आएको, write an essay comparing two places you are familiar with.
Your thesis statement should indicate if you are emphasizing similarities or differences. कुनै दुईवटा ठाउँको कम्पेयर गरेर हामीले यसै लेख्नु पर्यो। अनि चाहिँ हामीले सिमिल्यारिटिज युज गरेको छौँ कम्पेरिजनको लागि अथवा डिफ्रेन्सेस प्रयोग गरेको छौँ, त्यसलाई पनि हामीले इन्डिकेट गर्नु पर्यो। हामीले भिलेज लाइफ र सिटी लाइफको डिफ्रेन्समा फोकस गरेर यसै बनाएको छौँ। यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले एक्सप्लेन गर्नुपर्छ जस्तो केही लाग्दैन, यस किनकि इजी रहेको छ, सिम्पल रहेको छ। हजुरले चाहिँ यसलाई नोट डाउन गर्नुहोला स्क्रिनसट गरेर। ल, यति नै रहेको छ। अब मैले चाहिँ एउटा कुरा एड गर्न चाहेँ, हजुरहरूले कमेन्ट नै गर्नुहुन्न होइन, जस्ट भिडियो हेरिसकेपछि के लाग्छ हजुरले जस्ट एउटा लभ रियाक्ट गरे पनि अथवा हजुरलाई चाहिँ मन परेन भने चाहिँ के हो त्यो कुरा लेखिदिनु होला। त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नेछौँ। कमेन्ट चाहिँ हजुरले गर्न नछोड्नु होला है प्लिज, र आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। Happy learning.